इश्क नया है।
हेलो रिको, म चाहिँ अगाडि मन्दिरबाट देखिने भ्यू। हिँड्नलाई गाडीको आवाज पनि आइरहेको छ। यो चाहिँ अघि गर्ने ठाउँमा कस्तो फोहोर हालेछ नि। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ फेरि नयाँ फनका साथ, नयाँ जोस जागरका साथ म उपस्थित भएँ है त। अब आज चाहिँ साथीहरू केही पनि छैन। आज चाहिँ हाम्रो शिव मन्दिर भन्ने ठाउँमा, हाम्रो कपनमा चाहिँ शिव मन्दिर भन्ने ठाउँ छ, त्यहाँ घुम्ने प्लान छ। आज हामी त्यहाँनिर यसो इभिनिङको टाइममा होइन, कस्तो यहाँ गर्मी बढेको छ नि त, आज हल्का पानी पनि परेको थियो अनि हल्का शीतल पनि दिन्छ, त्यही भएर अब हामी चाहिँ शिव मन्दिर लाग्छौँ है त। हिँड्ने बेला छोरोको एउटा गीत जाओस् त भाइ।
चला इश्क नया है।
हामी चाहिँ लाग्यौँ अब शिव मन्दिरतिर। यिनीहरू चाहिँ अगाडि अगाडि कुदे, हेर न, कुदे यिनीहरू, कुदे कुदे। म चाहिँ अगाडि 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 कुद्छु है यिनीहरूलाई लिएर। यिनीहरू चाहिँ यसरी हिँडिरहेको छन् है। अब हामी चाहिँ शिव मन्दिरको आधी बाटोमा लाग्यौँ। मेरो छोरी हेर न यहाँ, हेर न यहाँ। कान्छा छोरो, के छ रमाइलो खबर के छ?
केही छैन।
ल गीत गाइदियो एउटा।
सबैलाई भाइ, नो नो।
बाटो बाटोमै भ्लगिङ गर्छ त तेरो आन्टीले। रमाइलो रमाइलो भ्लग। अझै कति छ क्या उकालो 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 आउनलाई गाह्रो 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 भइरहेको छ होइन। हिँड्नलाई गाडीको आवाज पनि आइरहेको छ। रोडमा आइपुग्यौँ हामी चाहिँ। अब यो रोडबाट उकालो उकालो चढ्ने अनि त्यसपछि चाहिँ शिव मन्दिर आइपुग्छ। हेर न, हेर न, कुद्या राम्रो राम्रो। ए बिस्तारै हिँड न त इभिनिङमा। आज चाहिँ पानी परेर कस्तो गिज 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 भएको छ। कुदे कुदे यिनीहरू। अब यहाँबाट उकालो चाहिँ हो साथीहरू, यहाँबाट उकालो चाहिँ शिव मन्दिर आउँछ। यसरी माथि यो शिव मन्दिरको डाँडा हो। भिडियो नै नभएको होला कि। अब उकालो चढ्ने टुइक्का। लडिन्छ है। हो। ओइ लड है, म आउनुपर्छ, लड्छौ नि। ले हेर्न, लड ल है। बाबु हेर्न कसरी बसिरहेको छ। हामी चाहिँ उकालो उकालो आइपुग्यौँ। अब यो उकालो धेरै उकालो पनि छैन, तर पहिला कस्तो उकालो थियो यहाँ त्यो मलाई थाहै छैन। हामी चाहिँ अब उकालो चढ्दैछौँ। यो चाहिँ शिव मन्दिरको डाँडा। आया हौ, हिँड्दा हिँड्दा।
मन्दिरको भित्र त जान्न जान नि भन्छु।
हेलो रिको, रिको, राजुलाई पनि फर्किनु लागेन भाइ। ओइ तल होइन, उयो ग्रिन कलरको घर छ नि, ग्रिनदेखि तल्लो थियो नि पहिला सानीमाहरूको घर हो, ओम लेखेकोदेखि तल्लो घर। यो चाहिँ नि, यो चाहिँ साथीहरू यहाँ चाहिँ मान्छे मरिसकेपछि क्रियापुत्री बस्ने ठाउँ अरे। अब हाम्रो आइपुग्न लाग्यो शिव मन्दिरको प्रवेशद्वार है। सानो सानो भएँ म त, यस्तो गाह्रो भएन यार।
अस्ति सुईमा हामी यही बाटोबाट गएको।
ल बल पो खेल्दैछन् भने यस्तो गाह्रो भएन। खोइ दादाहरू, ल भाइलाई ल हेर साथीहरू मेरो छोरो। Wow, thank you so much.
Edit गरेर काट्न तपाईँलाई।
आइज छोरा आइज।
रिपोर्ट हानिदिन्छु म त।
हान्दैन मेरो छोराले चाहिँ मलाई कराइरहेको थियो र पनि I will do video him। के भन्छन् भाइ इङ्ग्लिसमा बोल आफूलाई। ल हामी हाइटमा, यो चाहिँ प्रवेशद्वार हो, यो चाहिँ शिव मन्दिरको गेट। ओए आउन, किन बस्या? कहाँ किन त्यस्तो भन्नु हुँदैन मन्दिरमा? किन? ल शिव मन्दिरको गेटमा सबैलाई स्वागत छ। शिव मन्दिरको गेटमा सबैलाई स्वागत छ। बाई बिसा बिसा बिसा, यो पनि हेर्दैन त, यो झन् हेर्दैन भनेको। बिसा यता हेर्नु है, यो झन् हेर्दैन भने।
त्यसले फोटो
हामी चाहिँ शिव मन्दिरको गेटको प्रवेशद्वारबाट पनि भित्र छिरिसक्यौँ। हामी चाहिँ हाइटमा आयौँ। हाइटबाट चाहिँ यस्तो देखिन्छ है काठमाडौँ।
कस्तो थियो हाइट?
ओइ हाइटै हो यो।
यहाँको हाइटै हो।
अँ, अझ यहाँबाट देखिन्छ झन् राम्रो। चिप्लिन्छ। खुसी भएको यो। ज्योतिष विज्ञान के हो यो? यो चाहिँ अघि गर्ने ठाउँमा कस्तो फोहोर हालेछ नि। शिव मन्दिरमा चाहिँ आइपुग्यौँ हामी।
अब जाउँ।
यहाँ शिव मन्दिर देखाइदिउँ न, छोड न। यो चाहिँ पिपलको रुख।
ओह्रालो चाहिँ गर्दैन नि, तपाईँ लड्नुहोस् न।
म लड्छु होला।
ओह्रालोबाट जाउँ ल।
ओह्रालोबाट किन जानु?
ओह्रालोबाट।
यो चाहिँ एक राउन्ड यहाँबाट उहाँ माथि अलिक भिड छ नि। यो चाहिँ कप्पानको मन्दिरबाट देखिने भ्यू। हामी चाहिँ शिव मन्दिरको ओह्रालो झर्दैछौँ सिँढीबाट होइन। यहाँ चाहिँ कस्तो गाह्रो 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 भइरहेको छ, सिँढी नै सिँढी, सिँढी नै सिँढी छ। अनि त्यसपछि आज पानी पनि परेको थियो होइन। अनि त्यो पानी पर्दाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो भयो क्या साथीहरू। अनि त्यो पानी पर्दाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो भयो। सो अब हामीलाई यो शिव मन्दिरमा चाहिँ आउँ भन्ने एउटा पुरा लाग्यो, शिव मन्दिरमा चाहिँ आउँ भन्ने जस्तो फिल भयो। सो हामीले शिव मन्दिरको डाँडामा आयौँ। टिङ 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 टिङ। अब सिँढी पनि सकिन सकिन लागेछ। तिमीहरू किन कुदेको है? यिनीहरू त कुद्या कुदे कुद्या कुदे गरे। हामी फेरि एक राउन्ड लाएर आयौँ के। अघि हामी उता उयो उता बाटोबाट यसो माथि लागेको थियौँ भने अहिले यताबाट घुमेर यसरी आइपुग्यौँ। सो अब हामी फाइनली चाहिँ अब सिधै घर जाने। छिटो आऊ है, छिटो आऊ। भन भाइ।
नभन्ने।
होइन, भनौँ न जस्तो गरी हेरिस् त हौ। भनौँ न जस्तो, त्यसो नगर न भाइ, त्यसो नगर न क्या।
11-12को धेरै मन
मन लाग्यो?
अँ।
को को हुनुहुन्छ 11-12को स्टुडेन्ट, प्लिज कन्ट्याक्ट अस। मेरो छोरा चाहिँ ट्युसन पढाउँछ अरे है। यो त जोक होइन है साथीहरू, जोक होइन, रियलमा हो होइन। उसले पढाउन सक्छ, सो उसले भने हो। हामी चाहिँ अब मिलन चोक आइपुग्न लाग्यौँ होइन। आजको भ्रमण चाहिँ हाम्रो शिव मन्दिरको रह्यो। अब शिव मन्दिरमा गयौँ, अनि त्यहाँ गएर एकछिन डुल्यौँ। डुलेर आइसकेपछि हामी चटपटे खान जाँदैछौँ। अब चटपटे चाहिँ नखाउँ भनेर भनेको, यसले खाने भन्छ। सो अब चटपटे चाहिँ, चटपटेको पसल त डिजे क्या, डिजे भाइ, डिजेको राम्रो पाउँछ। डिजेकोमा गएर अब चटपटे पसल खाने, चटपटे खाएर हुन्छ होइन?
डिजे पानीपुरी सब चाहिँ।
अँ, डिजेमै लाने, त्यहाँ मिठो पाउँछ।
साथीहरू होइन, हामी चटपटे खानको लागि चाहिँ यो डिजेको पसलमा आएको। अनि यहाँ चाहिँ मिठो मिठो पानीपुरी चटपटेहरू पाइन्छ। अनि यहाँ डिजे भैयाले चाहिँ अरू के भन्छ त्यो आवाजहरू बजाएको रहेछ क्या, अनि कपिराइट आउँछ भनेर चाहिँ मैले यो भोइस ओभर गरेको हो साथीहरू। अब यहाँनिर हामी एकछिन यहाँ बसिसकेपछि हामी आफ्नो घरतिर प्रस्थान गऱ्यौँ साथीहरू। हामी चाहिँ डिजेकोबाट हिँडिसक्यौँ। मेरो नानी चाहिँ उपर हेर न कुदेको गुडुडुडु। हामी चाहिँ घर पनि आइसक्यौँ। अब छिटो आऊ, छिटो छिटो। हामी चाहिँ अब त्यहाँबाट मन्दिर गयौँ, मन्दिरबाट डिजेको पसलमा गएर चटपटे लिएर आयौँ। चटपटेबाट चाहिँ घर आइपुगिसक्यौँ है, हामी घर आइपुगिसक्यौँ। ल माथि नै आने हो, लिनु त माथि आइज, माथि उज्यालो छ। It's a prank. यसले के साथीहरू चाबी हरायो भनेर एकछिन सक गऱ्यो होइन, तर चाबी चाहिँ हराएको भन्
छैन।
हराएको ढुवा खोल्दैछ यसले। सो साथीहरू कहाँ आयौँ हामी? मेरो छोराहरूको रुममा है। ल छोरा आउने बित्तिकै कस्तो उयो भएको, ढोका लगाइदिउँ ल,
लगेसम्म जाने हो मोबाइल लिएर।
मोबाइल लिएर जाने हो। ल अब हाम्रो यहाँ के हुँदैछ, चटपटे पार्टी हुँदैछ।
हुन्छ बस बस।
दादा मलाई एउटा सानो प्लेटमा हालिदिन्छु।
सानो प्लेटमा हाल्दै भाइ, थोरै यति धेरै खान्न।
त्यो हामी ठुलोमा हाल्छौँ, अन्त त्यहाँदेखि तिमीलाई सानोमा हाल्छौँ।
अँ यसलाई पनि चाहियो अरे, यहाँ भाग बस्दैछ।
कि त पेपरमै राखिदिन्छु, पेपरमा लगेर खान्छु।
ल हाम्रो चाहिँ अब यहाँ के हुँदैछ, चटपटे पार्टी। गल्लासम्म गल्यो साथीहरू, कुदाम कुदाइ भयो। चटपटे डिजेको चटपटे चाहिँ यस्तो छ है, डिजेको चटपटे यस्तो छ।
पेपरमा हालिदिन्छु न मलाई,
गिर्गिर नगर्नु है नानी, म यहाँ सबै भिडियोमा हालिरहेको छु, खिचिरहेको छु।
हालिदिन्छु न त मम्मी।
किचकिच नगर क्या, किचकिच मत करो। हाम्रो भान्से सरले भान्सा लाउँदै हुनुहुन्छ। Hello Rajiv, hello Rajiv, how are you? I'm fine and thank you भन्दै भाइ।
Not really.
Hello Riku, how are you?
Yes, please. Good, so good.
Good.
यति हेर्नु, चम्चा त मुनि नै होला, यहाँ एउटै चम्चा हो।
मुनि छ त, मुनि छ खान। साथीहरू म चाहिँ खाँदैछु चटपटे। यम्मी,
अब त्यसो।
मिठो तर पिरो है, मिठो तर पिरो। साथीहरू शिव मन्दिर पनि घुम्यो होइन, अनि त्यसपछि उता त्यो डिजेको पसलबाट चटपटे पनि लिएर आयो। पिरो पनि भयो, कस्तो साह्रो पिरो भयो। अनि छोराको रुमबाट चटपटे खाइसकेर म यहाँ तल झरेँ साथीहरू। आज धेरै रमाइलो पनि भयो साथीहरू। अब आजको लागि चाहिँ यति नै। मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। फेरि पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि चाहिँ बाई भन्दै छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला साथीहरू होइन, मलाई मोटिभेसन मिल्नेछ ताकि मेरो भिडियो पनि सबैभन्दा पहिला तपाईँकोमा टिङ्ग घन्टी बज्नेछ क्या। त्यही भएर साथीहरू बाई बाई।